नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपालद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम ढुकढुकीको साथमा आज पनि प्राविधिक मित्र शम्भु नेपालीसँगै म उपस्थित भइसकेको छु, तपाईँकै मनको साथी प्रकाश केसी। कार्यक्रम ढुकढुकीमा हामीले तपाईँकै जिन्दगीमा घटेको त्यो वास्तविक घटनालाई हामीले स्थान दिने गर्छौँ र आज पनि एकजना साथीको ढुकढुकीलाई कार्यक्रममा स्थान दिने भनेर उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा पनि तपाईँले नै सम्प्रेषण गर्नुभएको त्यो ढुकढुकीलाई स्थान दिँदैछौँ। आजको कार्यक्रममा हामीले त्रिपुर नगरपालिका नारायणपुर 1 नारायणपुर दाङबाट आकाश निर्दोषले पठाएको यो ढुकढुकीलाई स्थान दिँदैछौँ। अब लाग्छौँ उहाँकै ढुकढुकीतर्फ। मेरो साथी, समयले पूर्ण नसकेका अनगिन्ती घाउहरू समयले नै बल्झाउँछ भन्छन्। समयसँगै मनभरि खाटा बसेका चोटहरूलाई भित्रभित्रै पिरोलिँदै जाँदा मान्छे असह्य भएर पागल जस्तै हुँदो रहेछ। अतीतलाई बिर्सन खोज्दा पनि सम्झना बनेर आउँदो रहेछ। जब जिन्दगीमा एकैचोटि बाढी पहिरो आउँछ अनि मान्छे असह्य भएर यस्ता कथाहरू लेख्न बाध्य हुन्छ। आज सुनाउँदै जान्छु म तपाईँलाई मेरो जिन्दगीको कथा, तपाईँ सुन्दै जानुहोस्। हो मेरो साथी, कुरा विक्रम सम्वत 2069 सालको हो। म फर्कन चाहन्छु मेरो अतीततिर। मेरो साथी, मेरो घरमा बाबा आमा दाई अनि एउटा बहिनी र म थियौँ। हाम्रो परिवार एकदमै खुसी थियो। म पनि बाबा आमाको मायाले एकदमै खुसी थिएँ। मेरो बहिनी पनि एकदमै राम्री थिए। मलाई हरेक कुरामा साथ दिने गर्थे। बहिनीले कक्षा 10मा पढ्दै थिए। मेरो दाई विदेश जानुभएको थियो। म पनि आफ्नो पढाइलाई निरन्तरता दिइरहेको थिएँ। मैले गोराई बसेर पढ्ने गर्थेँ। हो मेरो साथी, मैले गोराईको ज्ञान सिन्धु कलेजमा +2 पढ्दै थिएँ। समय भने आफ्नै रफ्तारमा चलिरहेको थियो। कहिलेकाहीँ फेसबुक मार्फत दादासँग पनि कुरा हुने गर्थ्यो अनि बेला बेलामा फोन गरेर धेरै सम्झाउने गर्नुहुन्थ्यो। दादाले भन्नुहुन्थ्यो, हेर बाबु, जति सक्छस् तैँले त्यति धेरै मेहनत गरेर पढ, धेरै पढेर नेपालमै केही व्यवसाय गरेर बस्नुपर्छ। यो अर्काको देशमा गुलामी गर्न धेरै गाह्रो छ। न त यहाँको भाषा मिल्छ, न त यहाँको रहन सहन नै मिल्छ, न त यहाँका मान्छेको व्यवहार नै राम्रो हुन्छ। यहाँ त नेपालीलाई मान्छे नै भन्दैनन्। दिनरात नेपालीको हत्या भइरहन्छ। त्यसैले बाबु, राम्रोसँग पढेर नेपालमै खुसीसँग बस्नुपर्छ। हो मेरो साथी, दादाले सम्झाउँदा धेरै खुसी हुने गर्थे। वास्तवमै हाम्रो नेपालमा नेपाल सरकारले नेपालीहरूको लागि रोजगारको व्यवस्था गरिदिए किन अर्काको देशमा गुलामी गर्न जानु पर्थ्यो र? हाम्रो देशको अवस्था पनि अचम्मको छ। सानोतिनो जागिरको लागि पनि ठुलो सोर्स फोर्स लगाउनु पर्ने यो कस्तो अनौठो समय र बाध्यता छ हाम्रो देशमा। मेरो साथी, समयको घेराभित्र चलिरहेको हाम्रो जिन्दगी कहिले वार भएर चल्छ भने कहिले पार भएर चल्छ। यसरी कहिले वार अनि कहिले पार भएर समय अगाडि बढिरहेको थियो। मेरो पढाइ पनि बिस्तारै बिस्तारै निरन्तर अगाडि बढिरहेको थियो। हो मेरो साथी, म एक दिन साथीको निमन्त्रणा पाएर मसँगै पढ्ने साथीको विवाहमा गएँ। त्यो दिन विवाहमा निकै रमाइलो भइरहेको थियो। साथीले प्युठानबाट माघी विवाह गरेकाले हामी सबैजना रमाउँदै रमणीय दृश्यहरू हेर्दै जन्ती बनेर प्युठान गयौँ। त्यहाँ दुलहीको घरमा जन्तीको स्वागतको लागि सबैजना बसिरहेका थिए अनि हामी सबैलाई त्यहाँ स्वागत गरिसकेपछि विवाह कार्यक्रम अगाडि बढ्यो। सबैजना रमाइरहेका थियौँ। त्यहाँ मान्छेहरू एकअर्कामा परिचय गर्दै चिनजान गर्दै अगाडि बढिरहेका थिए। मेरो साथी, त्यही बेला मेरो मोबाइलमा फोन आएकाले म कुरा गर्दै त्यो भिडबाट बाहिर गइरहेको थिएँ। त्यसै बेला म एक्कासी एउटा रातो साडीमा सजिएकी युवतीसँग ठोक्किन पुगेँ अनि मैले सरी भन्दै अगाडि बढेँ। म कुरा गर्दै केही पर पुगेको थिएँ। त्यही बेला पछाडिबाट मेरो हात समातेर कसैले तानेपछि म पछाडि फर्किएँ। मेरो साथी, जोसँग म ठोकिएको थिएँ उसैले नै मलाई तानेपछि म अचम्म पर्दै सोधेँ र फेरि भने, सरी त मैले भनिसकेँ नि, किन मलाई तान्नु भएको? अनि उसले पनि भने, सरीले काम चल्दैन, अब हामी एउटा राम्रो असल साथी बन्नुपर्छ। उसको कुरा सुनेर म पनि हुन्छ भन्दै इसारा गरिदिएँ। मेरो साथी, यसरी उसँग धेरै बेरसम्म कुरा भएपछि हामी एकदमै नजिकबाट एकअर्कालाई हेर्न थाल्यौँ। उसको नाम अस्मिता रहेछ। उसले घोराइमा बसेर पढ्दै रहेछ। उसको घर घोराइमा पनि रहेछ। मेरो साथी अस्मिताले मलाई घोराइमा पटक पटक देखेको तर बोलाउन नसकेको कुरा गरी अनि अब त सजिलो हुने भयो। घोराइमा बसेर पनि मन मिल्ने साथी कोही थिएन। अब त मन मिल्ने साथी पाए, म धेरै खुसी छु भनेर उसले मलाई भन्ने गर्थे। हो मेरो साथी, यसरी अस्मितासँगको कुराकानीपछि त्यहाँ बिहेको कार्यक्रमै सकिएछ अनि हामी सबैजना त्यहाँबाट बिदाई भएर दाङ फर्कियौँ। एकदमै रमाइलोसँग जिन्दगी अगाडि चलिरहेको थियो। हो मेरो साथी, जिन्दगी एकदमै खुसीसँग बितिरहेको थियो। जिन्दगीमा सबै कुरा साथीबाटै परिवर्तन हुन्छ भन्थे, साँच्चै हुँदो रहेछ। साथी, मान्छेको भाग्य सीमारेखाभन्दा बाहिर कहिल्यै जाँदैन रहेछ। बाँधिएको रेखाभित्रै नाच्नुपर्ने यो कस्तो बाध्यता हुन्छ। मान्छेको भाग्य चिनामा हुँदैन रहेछ। भाग्य त कर्मले डोराउँदै लाने रहेछ। जता जता कर्मले डोराउँदै लान्छ त्यतै त्यतै जानुपर्ने यो कस्तो बाध्यता हुन्छ। हो मेरो साथी, आज यही बाध्यताभित्र बाँधिएको जिन्दगीलाई तपाईँ समक्ष खोल्दैछु। तपाईँ सुन्दै जानुस् मेरो कथा। मेरो साथी, दिनहरू रमाइलोसँग अगाडि चलिरहेका थिए। पढाइ पनि आफ्नै रफ्तारमा चलिरहेको थियो। म एक दिन साँझको समयमा कोठामा एक्लै बसिरहेको थिएँ। त्यसै बेला मेरो साथी उमेशले मलाई फोन गरेर काम छ भन्दै बोलायो। म पनि हतार गर्दै कोठाबाट हिँडेँ अनि हतार हतारमा उमेश भएको ठाउँतिर जाँदै थिएँ। हो मेरो साथी, त्यही बेला बाटो क्रस गर्ने क्रममा मलाई एक्कासी गाडीले ठक्कर दियो। गाडीको ठक्करपछि म बेहोस भएछु। म बेहोस भएपछि उमेशले नै मलाई हस्पिटलमा लगेछ। हो मेरो साथी, निधारमा चोट लागेकाले म 2 दिनसम्म बेहोस भएछु। म बेहोसपछि होसमा हुँदा हातभरि फुल समातेर मेरो नजिकमै बसेर मेरो निधारमा हात राख्दै कपाल सुमसुमाउँदै गरेकी अस्मितालाई देखेर म झनै अचम्म परेँ र उनलाई सोधेँ, तिमी कसरी यहाँ? अनि अस्मिताले भनिन्, मैले तिमीलाई हिजो फोन हानेको थिएँ, फोन उमेशले उठाएका रहेछन् र तिम्रो बारेमा सबै भनेपछि म यहाँ आएको हुँ।
हो मेरो साथी, यसरी अस्मितासँगको आत्मीयता झनै बढेर आयो। म हस्पिटलमा केही दिन बसेर अलि ठिक भएपछि मलाई त्यहाँबाट डिस्चार्ज गरियो अनि म आफ्नै कोठामा बस्न थालेँ। मेरो साथी, मसँग अस्मिता पनि सँगै आएकी थिइन्। कोठामा आइसकेपछि मेरो नजिकमै आएर अस्मिताले भनिन्, यदि तिमीले अप्ठ्यारो मान्दैनौ भने म केही दिन तिमीसँगै बस्छु र तिमीलाई सहयोग गर्न चाहन्छु। मेरो साथी, म अस्मितालाई बस पनि भन्न सक्दिनँ, नबस पनि भन्न सक्दिनँ। म लज्जित भएँ। यसरी मलाई हरेक दिन अस्मिताले हरेक कुरामा साथ दिन थालिन्। मेरो खुबै हेरचाह गर्थिन्। मलाई सधैँ भन्ने गर्थिन्, तिमीले कुनै पिर नगर, तिम्रो लागि म छु। हो मेरो साथी, खाना खाने बेला सधैँ उनले आफ्नै हातले समेत खुवाउने गर्थिन् मलाई। मलाई उनीसँगै बसेर उनकै हातबाट खाना खाने बानी परिसकेको थियो, किनकि अस्मितासँगको सम्बन्ध धेरै गाढा भइसकेको थियो। हामी एकअर्कासँग छुट्टिन धेरै मन दुखाउने गर्थ्यौँ। किन किन बिस्तारै बिस्तारै मलाई अस्मितासँग मन बसिसकेको थियो। अस्मिताप्रति धेरै माया लागेर आउँथ्यो। रातैभरि अस्मिता मसँगै कुरा गरेर बस्ने गर्थिन्। उनले भन्थिन्, आकाश, अब त मलाई तिमीसँग बस्न बानी भइसक्यो। तिमीसँग छुट्टिएर कसरी बस्ने होला? मलाई मन छ सधैँभरि तिमीसँग बस्न। हेर आकाश, जीवनमा सबै चिज नसोचेको हुँदो रहेछ। तिमीसँग कसरी भेट भयो अनि आज यति गहिरो सम्बन्ध भयो। अनि उनी यस्तै कुरा गरेर मेरो मन भुलाउने गर्थिन्। उनको र मेरो सम्बन्ध सुमधुरसँग अगाडि बढिरहेको थियो। हामी एक अर्काको मित्रता देखेर धेरै खुसी भएका थियौँ। मलाई अस्मिताले कहिल्यै तिर्न नसक्ने गुण लाएकी थिइन्। एउटा साथी भएर श्रीमतीको भूमिका निभाएकी छिन् अस्मिताले म प्रति। म तपाईँलाई कसरी ढाँटे मेरो साथी? म अस्मितालाई मनमा नै आफ्नो बनाइसकेको थिएँ। मैले उनलाई आफ्नो नै बनाउन चाहन्थेँ। हो मेरो साथी, अस्मिता मेरो सबैभन्दा नजिक भएकाले होला मैले उनलाई मन पराएको कुरा खोल्न सकिनँ। हो मेरो साथी, मैले उनलाई।
समयले पुर्न नसकेका अनगिन्ती घाउहरू, समयले नै बल्झाउँदै लाने अनगिन्ती यादका स्मृतिहरू। जब जिन्दगीको दोसाँधबाट छुटाएर हेर्छु, डोरी जस्तै बाटिने मनका अनगिन्ती सम्झनाहरूभित्र दबावलाई कैद गरेर हेर्छु। मनका अनगिन्ती अन्तर कुनाभित्र रहेका तिनै पुराना अतीतलाई एक एक गरेर पल्टाउँदै हेर्छु। डायरीमा कतै छुटेका मेरा अतीतका ती स्मृतिहरू, यादहरू कहिलेकाहीँ यसरी गहिरिएर आफूभित्र बल्झन्छ, जसलाई आफैबाट निकालेर कतै लान पनि सक्दिनँ र कतै जान पनि सक्दिनँ। हो मेरो साथी, अस्मिताको र मेरो सम्बन्ध एकदमै गाढा थियो। हामी दुईको सम्बन्ध पनि थाहै नपाई मायामा कसरी परिणत भयो। हामी दुईको माया एकदमै पवित्र थियो। एकले अर्कालाई धेरै माया गर्थ्यौँ हामीले। अस्मिता राम्री पनि साह्रै राम्री थिए। हो मेरो साथी, म तपाईँलाई कसरी ढाँटु? अग्ली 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 भएकी अस्मिता गहुँ गोरी, आँखामा कालो गाजल लगाउँदा र कम्मरसम्म झरेको कालो कपाल हावाले यताउता सलबलाउँदा साह्रै राम्री देखिन्थिन्। सबैको सपनामा उनी परी जस्तै थिइन्। अस्मिता र मेरो प्रेम दिनहुँ दिन फुल्दै गएको थियो। यसै गरी उनको र मेरो भेट पनि दिनहुँ भइरहन्थ्यो। मसँग भेट हुँदा उनी धेरै खुसी हुने गर्थिन्। उनले मलाई भन्ने गर्थिन्, आकाश, के तिमीले मलाई सधैँभरि यसै गरी माया गर्छौ? अनि मैले भन्थेँ, के कुरा गरेको अस्मिता, म तिमीलाई सधैँभरि माया गरिरहन्छु। मेरो सास रहन्जेलसम्म म तिम्रो नै हुनेछु। यसरी उनको र मेरो मायाको बारेमा धेरै कुरा हुने गर्थ्यो। हो मेरो साथी, हामी घुम्न जाँदा पनि सँगै जाने गर्थ्यौँ। घुम्ने क्रममा हामी धेरै मठ मन्दिरमा पनि धाउने गर्थ्यौँ। मठ मन्दिरमा जाँदा अस्मिताले मेरो लागि वर माग्ने गर्थिन्। मेरो आयु धेरै लामो होस्, मलाई सधैँभरि आफूसँगै पाऊँ भनी भगवानसँग बिन्ती गर्थिन् र मेरै नामको भेटी चढाउने गर्थिन्। हो मेरो साथी, हाम्रो माया यसरी नै अगाडि बढिरहेको थियो। हामी दुईको मायामा कुनै पनि शङ्का गर्ने ठाउँ थिएन। एक अर्कासँग हामी खुसी थियौँ। यसरी नै हाम्रो माया अगाडि बढिरहेको थियो। एक दिन म कोठामा बसिरहेको थिएँ। त्यसै बेला अस्मिताले फोन गरेर भनिन्, आकाश, तुलसीपुरमा मेला लागेको रहेछ, तिमी र म जाउँ न है। मलाई तिमीसँग मेलामा घुम्न साह्रै रहर छ। प्लिज आकाश, मेरो कुरालाई नाइ नभन है। मेरो साथी, मैले उनको कुरा काट्न सकेन अनि सँगै अस्मिता र म मेला हेर्न गयौँ। मेलामा जाँदा सबैजना आफ्नै सुरमा खुसी थियौँ। हामी पनि खुसी थियौँ। मेरो साथी, मेलामा एकदमै रमाइलो नाचगान भइरहेको थियो। हो मेरो साथी, अस्मिता र म पनि त्यही मायामा। समयले नै जब कोर्दै जान्छ भाग्यमा नलेखिएका बाटाहरू, समयले जब पल्टाउँदै जान्छ तब छुट्टिँदा रहेछन् जिन्दगीका अन्तरकथाहरू र अन्तरकथाभित्र बग्दै जाने जिन्दगीका अनगिन्ती चोटहरू। आकाश, हतारमा जानु पर्यो, मन नदुखाऊ है, राम्रोसँग बस्नु है, म जान्छु आकाश। मेरो साथी, मैले अस्मितालाई एक होरो हेरेको हेरै भए, केही बोल्न सकिनँ। बोलु भने कसरी बोलु अनि के बोलु? अस्मिता गएपछि म किन किन एकहोरो हुन थाले। मैले हरेक दिन उनको यादमा उनीसँग बिताएका पलहरूलाई सम्झँदै दिन बिताउन थाले। हरेक दिन उनी आउने बाटो पर्खाउनु बाहेक अरू केही थिएन मसँग। हो मेरो साथी, समयले जोड्न नसकेका मेरा मनका अनगिन्ती घाउहरू, समयले छुट्याएका मेरा मनका चोटहरू, मेरो मनका दुःखहरू आज म सुनाइरहेको छु तपाईँलाई। मलाई थाहा छैन मैले किन यो कार्यक्रममा आफ्नो कथा व्यथा पठाइरहेको छु, तर पनि लेख्न मन लाग्यो, मनका दुःखहरू बाँड्न मन लाग्यो, मनभित्र रहेका घाउहरू फुकाउन मन लाग्यो, त्यसैले लेखिरहेको छु मेरो मनको व्यथा। मेरो साथी, अस्मिता गएको 5 महिना भइसकेको थियो। उनको नम्बरमा फोन हान्दा अर्कै मान्छेको आवाज आउँछ। उनीसँग मेरो कुनै सम्पर्क पनि भएन। हो मेरो साथी, धेरै समयसम्म उनको कुनै हत्तो पत्तो नै नभएपछि, धेरै समय बितिसकेपछि मलाई उनीप्रति विभिन्न शङ्का लाग्न थालिसकेको थियो। थाहै छैन कहाँ गइन् उनी, त्यो बाटोमा एक्लै छाडेर। म भने उनकै यादमा छटपटाउने गर्थे। म यसरी टोलाएर कोठामा बसिरहेको थिएँ। त्यति बेला नै एउटा नयाँ नम्बरबाट फोन आयो। मैले फोन उठाएर बोल्न नपाउँदै आकाश, म अस्मिता भागेर आएको छु घरबाट। मेरो घरमा बिहे गरिदिन लागेका थिए, त्यसैले आकाश म भागेर आएको छु, मलाई छिटो लिन आऊ। हो मेरो साथी, म उनको कुरा सुनेर अचम्म परेँ र धेरै खुसी पनि लाग्यो। र त्यो रात हामी एक अर्काको अङ्गालोमा भाँतिएर सँगै बितायौँ र अर्को दिन मन्दिरमा गएर बिहे गऱ्यौँ। हो मेरो साथी, भाग्यमा नलेखिएका रेखाहरू कहिले पनि सिधा हुँदैन भन्छन्। बिहेपछि हामी एकदमै खुसी थियौँ, तर हाम्रो खुसी संसार क्षणभरमै टुटेर गयो। मेरो साथी, म बस्ने ठाउँ थाहा पाएर अस्मिताको बाबा मम्मी खोज्दै आउनुभएको रहेछ र आउनुभयो। मबाट अस्मितालाई जबरजस्ती खोसेर लाग्नुभयो। हो मेरो साथी, म हेरेको हेरै भए। मैले केही गर्न सकिनँ। अस्मिता मलाई आकाश भन्दै चिच्याउँदै कराउँदै थिए। म भने एकहोरो हेरेको हेरै भए। म के गर्न सक्छु र, जबकि उसको बाबा आमाले नै उसलाई जबरजस्ती मेरो काखबाट खोसेर लगिसकेपछि म के गरौँ? हो मेरो साथी, मैले अस्मितासँग गरेको माया बिहेमा सफल भयो, तर पनि जुनीभरि पाउन सकिनँ। म अस्मितालाई कसै गरी पनि भुल्न सकिनँ। मेरो लागि आँखाको वरिपरि उनी नै घुम्ने गर्छिन्। मलाई त्यो बेला कति पीडा भयो होला। म कति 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 बेला सोच्ने गर्छु, अब यो संसारमा बाँचेर पनि के गर्नु छ र, म कसरी बिर्सु अस्मितालाई। हो मेरो साथी, जिन्दगीमा मरिमरि बाँचेको छु, अस्मिताको नाममा धेरै माया साँचेको छु, तर के गर्ने, सिउँदोभरि सिन्दुर लगाएर पनि जिन्दगीभर आफ्नो काखमा राख्न पाइएन अस्मितालाई। मेरो भाग्यमा उनलाई सँगै पाउन लेखेको रहेनछ। मेरो साथी, आजभोलि म उनकै यादमा टुलाउने गर्छु। कसरी बिर्सन सकिन्छ र आफ्नो मुटुलाई? तर पनि अस्मिताले मलाई आजभोलि सम्झन्छिन् या सम्झिन्नन् त्यो त मलाई थाहा छैन, तर उनी मदेखि खोसेर गएपछि मलाई एकपटक पनि कहीँबाट पनि सम्झाउनु पर्ने हो। तर अस्मिता पनि बिस्तारै बिस्तारै निष्ठुरी भएछन्। मेरो मनको मझेरीमा बसेकी हुन्थिन् भने मलाई सम्झिन्थिन् होला। मलाई अस्मिताले पनि बिस्तारै बिस्तारै पराई ठानिन्। हो मेरो साथी, जिन्दगीमा सबैसँग हारेको मान्छे सबै चिजले ठग्दै लाने रहेछ। त्यसैले मेरो माया काखमा आएर पनि त्यो काखलाई रित्तो बनाएर पर पर गयो। सधैँभरि मेरो मन रुने बनाइदिइन् अस्मिताले अनि उनको बाबा मम्मीले। सधैँभरि मेरो आँखाका आँसुबाट आँसुका ढिक्काहरू खस्ने बनाइदिए। हो मेरो साथी, म आजभोलि अस्मिताकै यादमा दिन बिताउने गर्छु। उनलाई सम्झिँदा आँखाभरि आँसु बरबर बरबर बलेन्द्रीको पानी जस्तै झरिरहन्छ। मैले केही गर्न सक्दिनँ, खालि उनको याद, उनको सम्झना अनि सँग बिताएका ती पलहरूले मेरो मुटु हरेक पल ढुकढुकी बनेर धड्किन्छ। र आज तपाईँसँग पोखिरहेको छु मेरो जिन्दगीको कथा। हो मेरो साथी, अस्मितासँग पनि पराई भएपछि आजभोलि एक्लो जीवन बिताएको छु। म आजभोलि उनकै यादमा छटपटाएर बाँचेको छु।
मर्छु भन्थ्यौ,